जोशीपुर गाउँपालिका सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा रहेको छ। निर्वाचन क्षेत्रका हिसाबले क्षेत्र नम्बर 1 मा पर्दछ। यो गाउँपालिकामा साबिक जोशीपुर र बौनिया गरी दुईवटा गाविस समावेश गरी हाल 7वटा वडा कायम गरिएको छ। कैलाली जिल्लाको दक्षिणी भागमा अवस्थित यो गाउँपालिकाको पूर्वमा लम्कीचुहा नगरपालिका र टिकापुर नगरपालिका र जानकी गाउँपालिका रहेका छन् भने पश्चिममा घोडाघोडी नगरपालिका र भजनी नगरपालिका रहेका छन्। यसैगरी उत्तरमा बर्दगोरिया गाउँपालिका तथा दक्षिणमा भजनी नगरपालिकासँग जोडिएको छ। मुलुकमा विद्यमान बेरोजगारी र गरिबीको समस्यालाई सम्बोधन गरी दिगो आर्थिक विकास हासिल गर्न नेपाल सरकारले काम र रोजगारीलाई उच्च प्राथमिकता प्रदान दिई रोजगारका अवसर सिर्जना गर्न नेपाल सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयनमा ल्याएको छ।
यो श्रमिकहरूको अब छनौट गर्ने क्रममा हैन उहाँहरूले अब यो फारमहरू भर्नुभएको, अब फारमहरू अब भरेका उहाँहरू अब थिए र त्यसअनुसार अब विपन्न वर्गका अब परिवारहरूलाई नै चाहिँ छनौट चाहिँ गर्नुभएको छ। अब त्यो विपन्न वर्गहरूलाई छनौट गर्नुभएको छ।
अनि टोटल आवेदन कतिजनाले दिनु?
अब टोटल आवेदन त कतिजना हो जम्मा त्यो अस्ति त्यो पठाउनु भएको थियो, कति हो टोटल आवेदन? मन्त्री रोजगार कार्यक्रम हैन, अब हाम्रो यो कामको आधारमा परिश्रमिक समुदायको आयोजनामा यो प्रधानमन्त्री रोजगार कार्यक्रममा अब हाम्रो जोशीपुर गाउँपालिकाबाट 162 जना महिला र पुरुष लगाएर र अब प्रत्येक वारामा 23 जना अब पर्ने गर्छन् र एउटा वारामा 24 जना हाम्रो छन्। र यसको हाम्रो जोशीपुर गाउँपालिकालाई पनि यो केन्द्रीय लक्ष्य 162 जना नै परिश्रमिकहरूलाई अब जोशीपुर गाउँपालिकाले दिएको छ। र यिनीहरू अब दैनिक अब ज्यालाको हिसाबले हैन अब यो 8 घन्टा काम अब गर्ने चाहिँ अब उहाँहरूले राख्नु भएको छ। र अब यसको अब 8 घन्टाको अब 517 को दरले उहाँहरूले परिश्रमिक पाउनुहुन्छ। र अब यसको अब यो हाम्रो यहाँ अब केहीहरू रकमहरू के छ भनेपछि यो आएको अनुदान रकम अब 36 लाख मध्येमा 70% हाम्रो श्रमिकहरूलाई चाहिँ ज्याला उनीहरूको ज्याला दिने व्यवस्था छ। र त्यसमा अब यो 1% कन्टिन्जेन्सी अब त्यसमा काटिन्छ र 25% अब बाहिरी अब अन्य उनीहरूको अब सामग्रीहरू त्यो खरिद गर्ने क्रममा चाहिँ अब त्यो हाम्रो पैसा खर्च हुन्छ। र 4% यो व्यवस्थापन र सुपरभाइजरको तलब स्केल गरेर अब हाम्रो जम्मा यो 30% जति अब यो यसरी चाहिँ अब अन्य खर्चहरूमा गएको छ। र यो अब हाम्रो यो प्रत्येक वारामा एउटा नै यस्तो योजना बनाएर उहाँहरूले अब काम गरिराख्नु भएको छ। र त्यो काम अब के छ भनेपछि यो अब हामीसँग अब ती योजनाहरू छनौट गरेका छन् प्रत्येक वारामा र ती प्रत्येक वाराबाट छनौट भएका योजनाहरूमा उहाँहरूले त्यहाँनिर अब काम गरिराख्नु भएको छ। र अब अहिले हाल अब हाम्रो अब अन्तिम अन्तिममा छैन अब होइन, प्रत्येक वारामा अब हाम्रो लगभग प्रत्येक वारामा हाम्रो अब अन्तिम अवस्थामा छ काम। अब केही दिनमा चाहिँ अब उनीहरूको चाहिँ सिद्धिनेछ र हामीलाई पनि अब राम्रो नै लागेको छ यस विषयमा। अब आगामी दिन पनि यो प्रधानमन्त्री रोजगार कार्यक्रम अब हाम्रो केन्द्रीय सरकारले पनि व्यवस्था गर्यो भनेपछि अझ हाम्रो यो समय को अभाव पनि भयो यो वर्ष, र अब नयाँ आर्थिक वर्षमा अलि समय अलि छिटो नै अब यो प्रधानमन्त्री रोजगार कार्यक्रम लागू गरिदिएको भएपछि अब अझ पनि व्यवस्थित योजनाहरू छनौट गरेर हामी उहाँहरूलाई काम लगाउने थियौँ भन्ने चाहिँ हाम्रो जोशीपुर गाउँपालिकाको भनाइ चाहिँ रहेको छ। अब चुनावको बेलामा त मैले रोजगार दिनुभन्दा पनि अब सरकारले नै रोजगार दिने हो होइन, मैले त अब रोजगार दिन्छु या दिन्छु रोजगार दिन्छु भन्ने चाहिँ कुरा मैले भनेकै थिएन। विकासको कामको लागि बरु हामी भनेका थियौँ। यहाँ चाहिँ बाटाघाटाका कमी कमजोरीहरू छन् होइन, हामीले बाटाका यो मापदण्डहरू बनाएर चौडा गर्ने, ग्राभेल गर्ने, पिच गर्ने होइन, खानेपानी जस्तै अब यहाँ अब त्यस्तै त्यो खानेपानीको पनि अब हामीले त्यो व्यवस्था गर्ने होइन, यस्ता कुराहरू अब दुईवटा तिनवटा कुराहरू हामीले खास भनेका थियौँ। अब रोजगार त अब नेपाल सरकारले अब दिन अब सकिराखेको छैन भने हाम्रो एउटा सानो एउटा स्थानीय सरकारले होइन सबैले रोजगार अब के दिन सक्छ र अब त्यो त अब केन्द्रको नै अब नीति हुनु पर्यो त्यस्तो अब दिन सक्ने खालको।
सर्वप्रथम यहाँ जोशीपुर पालिकामा आउनुभयो त्यसको लागि धन्यवाद दिन चाहन्छु। मेरो नाम गीता कठरिया, जोशीपुर गाउँपालिका उपाध्यक्ष, घर चाहिँ मेरो वार्ड नम्बर 2 घोसरी टोलमा पर्छ।
यो प्रधानमन्त्री रोजगार कार्यक्रम यहाँलाई कस्तो लाग्यो?
यो प्रधानमन्त्री रोजगार कार्यक्रम मलाई अत्यन्तै राम्रो लागेको छ, जसमा हामी जोशीपुर गाउँपालिकावासी सातवटै वार्डमा जुन त्यस त्यस 24-24 जनाले रोजगार पाएको छन्, जुन चोक चोकमा बसेर अरूको कुराकानी काटेर बसिरहेका समय चाहिँ एकदमै सदुपयोग भएको छ र तिनीहरू आर्थिकमा पनि सबल भएको छन् भन्ने कुरा मलाई लागेको छ। त्यो अत्यन्तै राम्रो काम भएको छ।
तपाईँ महिला जनप्रतिनिधि भएको हिसाबले पनि आगामी वर्षको लागि महिलाहरूलाई स्वरोजगार बनाउन के कस्ता कार्यक्रमहरू ल्याउनु?
अब मैले महिला भएको कारणले महिलालाई मात्रै होइन, म दुवै पक्षलाई हेर्ने कुरामा जोड दिइरहेको छु कि महिला पनि दुगुना छन्, एक गुणा पुरुष पनि त्यसमा बेरोजगार भएको छन्। त्यसमा महिलाहरूलाई कसरी लक्षित कार्यक्रम गरेर सिप सिकाएर तिनीहरू रोजगार बनाउनु पर्छ भन्ने कुरा मैले यथार्थ गाउँपालिकामा पनि बजेट छुट्याउन लगाएको छु। वाडा स्तरीय पनि बजेटहरू छुट्याएको छ र जसमा सैलुनतर्फ पनि कम लगानीमा पनि यिनीहरू धेरैभन्दा धेरै फाइदा कमाउन सक्छन् भन्ने कुरा मान्यताका साथ पुरुष साथीहरू या महिला जो पनि त्यसमा सहभागी हुन सक्छन् भन्ने कुरा गरेर त्यसमा पनि विनियोजित गरेका छौँ।
भयो, छोटो समयले गर्दा जे भएको छ राम्रै भएको छ होइन। अब लामो समयसम्म काम गराउन पाएको भए अझ केही उपलब्धिहरू देखिन्थ्यो। अब एक महिनाको काम गराइले भएको छ, राम्रै काम भएको छ। कतिपय सबै 7वटा वडामा कार्यक्रम सञ्चालित छ। वडागत रूपमा एउटा वडामा 23 जनाको दरले मान्छेहरूलाई परिचालित गरिएको छ समूह बनाएर। उहाँले राम्रो काम गर्नुभएको छ।
अनि श्रमिकहरू छनौट गर्दा के कति आधारमा गएर छनौट गर्नु?
प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको निर्देशिका अनुसार छनौट गरिएको छ। हामीले हाम्रो गाउँपालिकाको कुनै प्रक्रियाभन्दा पनि सोही कार्यक्रमको निर्देशिका अनुसार नै छनौट गरिएको छ।
भन्दा त सुरुमा त अब आफ्नो परिचय दिनु पऱ्यो। अब मेरो नाम जङ्गबहादुर थारू, जोशीपुर गाउँपालिका वार्ड नम्बर 7 को वार्ड अध्यक्ष। अहिले स्वरोजगार कार्यक्रम राम्रै काम गर्दै गरेका छन् हाम्रो वार्ड नम्बर 7मा। हाम्रो यो स्कुल ट्रान्सफर्मदेखि हाम्रा यो खानेपानी हुँदै त्यो सयपत्री सामुदायिक वन छ, त्यहाँसम्म बाटो मतलब पतानी गर्दैछन्, त्यो गरिसकेका छन् काम। अब त्यो हाम्रो सयपत्री वनलाई मतलब झारपात फालेर बोट वृक्षारोपण गर्ने अब तयारी छ। काम राम्रै छ अहिले।
नेपालको संविधानको धारा 33 मा उल्लेखित रोजगारीको हकलाई कार्यान्वयन गर्न बनेको रोजगारीको हक सम्बन्धी ऐन बमोजिम प्रत्येक नागरिकलाई न्यूनतम रोजगारीको प्रत्याभूतिका लागि आन्तरिक रोजगारीको लागि उक्त कार्यक्रम ल्याएको हो। यो कार्यक्रमले जोशीपुर गाउँपालिकामा वरदान सिद्ध साबित भएको छ।
अहिले यो हाम्रो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम एकदम प्रभावकारी भएको जस्तो लागिरहेको छ मलाई। अहिले हामीले यो जोशीपुर गाउँपालिकाभित्र पनि सबै 1 देखि 7 वडाभित्र पनि अहिले 5 र 7मा हामीले विभिन्न सडक निर्माणका कार्य गरेका छौँ। त्यो अति अरूभन्दा पनि अलिकति बेग्लै तरिकाले अलि यो योजना नै अलिकति राम्रो लागे जस्तो लागिरहेको छ। मैले प्रधानमन्त्री स्वरोजगारमा हामीले सडक निर्माण गर्ने कार्यक्रम गर्दाखेरि कसैले पनि भन्ने मौका पाएन कि गलत प्रक्रियातिर यो खर्च भएर अरू अरू यो गाई भैँसीसम्म धपाउनेसम्म त्यस्ता कुरा ल्याउँथ्यो नि, बाँदरदेखि धपाउने त्यो कुराभन्दा पनि धेरै प्रभावकारी जस्तो लागिरहेछ। अहिले यो कार्यक्रमलाई अझै जोड दिन पाए अझै राम्रो हुन्थ्यो।
म जोशीपुर गाउँपालिका वाडा नम्बर 1 को वाडाध्यक्ष, साथै गाउँपालिका प्रवक्ता। मेरो नाम वृद्धि चौधरी, घर चाहिँ पिपरपोती।
यो प्रधानमन्त्री रोजगार कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
यो प्रधानमन्त्री रोजगार कार्यक्रम हुन त अब बेरोजगार युवा युवतीहरूलाई चाहिँ काम दिन त राम्रै हो, तर एक किसिमको एउटा राज्यभरिकै जुन किसिमको एउटा श्रमिकहरूको चाहिँ मतलब परिसार्निक छ, त्यो किसिमको बराबरी गरेर चाहिँ छुट्याइदिएपछि चाहिँ झन् राम्रो हुन्थ्यो। कस्तो भयो भनेपछि यहाँ हाम्रो लोकल जो सर्भेन्ट छन् तिनको र प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा चाहिँ जो चाहिँ अहिले त्यो कार्यक्रममा जो काम गर्दैछन् बेरोजगार युवा युवतीहरू, त्यसमा भिन्नता देखिएको छ। यो चाहिँ अलिकति खाडल जस्तो देखिराखेको छ, यसमा अलि वाद विवाद भइराखेको छ। बाँकी कुरा त जो चाहिँ हाम्रो गाउँपालिका तथा वार्डबाट जो जिम्मेवारी चाहिँ दिएछ त्यसको लागि कितानी गरेको काम त राम्रै गरेछन्, ठिकै छ। त्यो किसिमको काम चाहिँ हुनुपर्छ। तर कस्तो भयो भनेपछि अलिकति यहाँको चाहिँ श्रमिकहरूको र तिनको चाहिँ बिचको चाहिँ एक किसिमको मतलब मितव्ययिता चाहिँ भइदिएको भए चाहिँ झन् राम्रो थियो। अहिले चाहिँ यो अलिकति फरक देखिएको छ, यसमा अलि विवाद आइराखेको छ। किनभनेपछि उनीहरू 500 जति चाहिँ दिहाडी चाहिँ पाउने गरेछन् 8 घन्टाको लागि। अब यहाँको चाहिँ श्रमिकहरू चाहिँ मानिलिउँ 350 400 रुपियाँ पाइरहेका छन्। त्यसमा अलिकति भिन्नता देखिएको छ। र खास गरी जो 8 घन्टा गर्नुपर्ने काम छ त्यो आफ्नो जिम्मेवारी चाहिँ सम्झेर नै गर्नुपर्छ भन्ने जस्तो छ। तर कता कता यहाँ चाहिँ अलिकति त्यसलाई नेग्लेक्ट गरेको जस्तो अवस्था देखिएको छ। र यो पहिलो चरण हो, पहिलो चरणमा सिक्ने क्रममा उहाँहरूले सिकिराख्नु भएको छ। बाँकी आउने दिनमा यो किसिमको मतलब कार्यक्रममा जो चाहिँ यहाँको चाहिँ लोकल मतलब श्रमिकहरू छन्, त्यसै गरी यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रममा जो लागू भएका चाहिँ युवा युवतीहरू छन् रोजगारको लागि, यसमा चाहिँ भिन्नता चाहिँ हुनु हुँदैन। लगभग जुन किसिमले चलेको छ त्यो किसिमको चाहिँ मतलब एउटा किटानी गरेर पठाइदिएपछि झन् राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ।
यो गाउँपालिकाको कुल क्षेत्रफल 65.57 वर्ग किलोमिटर रहेको छ। जिल्ला सदरमुकामदेखि 100 किलोमिटर दूरीमा रहेको यो गाउँपालिका अन्न तथा धान बालीको उत्पादनको लागि कैलाली जिल्लाको राम्रो गाउँपालिकामा पर्ने गर्दछ। समुद्र सतहबाट न्यूनतम 148 मिटरदेखि अधिकतम 162 मिटर उचाइसम्म भूभाग धरातल रहेको यस गाउँपालिकाको लगभग आधा भूभाग वन क्षेत्र तथा बुट्यानले भरिएको पाइन्छ। राष्ट्रिय जनगणना 2068 का अनुसार यस गाउँपालिकाको कुल जनसङ्ख्या 3,36,459 रहेको छ, जसमध्ये 18,625 महिलाको सङ्ख्या छ भने 17,834 पुरुष रहेको पाइन्छ। मुख्य जातिका रूपमा थारू, क्षेत्री, ब्राह्मण तथा दलितको बसोबास यस क्षेत्रमा पाइन्छ। जोशीपुर गाउँपालिकामा छनौटमा परेका योजनामध्ये वडा नम्बर 1 मा जोशीपुर बजारदेखि सोल्टा प्लाजासम्मको नाली सरसफाइ तथा मर्मत र त्यसैगरी लक्कड मण्डीको बाटो मर्मत गरिएको थियो। वडा नम्बर 2 मा त्यस ठाउँको पर्यटन विकासका लागि सहयोग हुने गरी बरगद्दीको पार्क निर्माण गर्ने कार्य गरियो, जहाँ विभिन्न जातका फुलका बिरुवाहरू रोपण गर्नेका साथै त्यस क्षेत्रमा संरक्षण गरी हराभरा गर्ने काम समेत गरिएको छ। त्यसैगरी वडा नम्बर 3 मा बन्जरिया भगैया वडा कार्यालयदेखि पश्चिमको खादाउना नाला मर्मत आदि कार्य समेत सम्पन्न गर्यो। यो नाला मर्मत गर्दाखेरि त्यस क्षेत्रको कटानी र त्यस क्षेत्रको डुबानी समेतले पनि यसले समस्या समाधान गरेको पाइन्छ, जसका कारण यस क्षेत्रका कृषि सिँचाइहरूलाई पनि यो पानी लैजा सिँचाइ गर्न समेत सहज भएको थियो। तसर्थ त्यहाँका समुदायका व्यक्तिहरूलाई कृषि टेवा पुग्नका लागि पनि यो कार्य छनौट गरिएको हो। त्यसैगरी वडा नम्बर 8 मा रहेका विभिन्न मठ मन्दिर विद्यालयहरू सरसफाइ र वृक्षारोपण समेत गरिएको थियो। त्यसले गर्दाखेरि वडा नम्बर 4 भरिको क्षेत्रका मन्दिर विद्यालयहरू समेत सुन्दर भएका थिए।
मेरो नाम अनामिका कुमारी चौधरी, जोशीपुर गाउँपालिका वार्ड नम्बर 4 को बेरोजगारको लागि प्रधानमन्त्री रोजगारको 23 जनाको टोली नेता बनेको छु।
यो कार्यक्रम कस्तो लाग्यो तपाईँलाई?
यो कार्यक्रम राम्रो लागिरहेछ, तर अझै थपिदियो भए अनि अरू 23 जनाको अझै कुनै काम चाहिँ अरू ठाउँमा भइदिए भए अझै राम्रो हुन्थ्यो। अनि के त्यहाँ अरूजना रोजगारहरूको पनि अझै अवसर पाउन अनि हामीहरू सबैजना खुसी छौँ कि त्यतिकै एक एक महिना त्यतिकै बसिरहेको अनि बेरोजगारहरूको यति काम भइदियो छ अनि अझै राम्रो भइदियो भने थपिदियो हामीहरूलाई पनि राम्रो लाग्छ अनि फेरि थपिदियो भने झनै राम्रो हुन्छ।
ल
फेरि यस्तो मौका पाइदियो भने झनै राम्रो लाग्छ, हामीहरूलाई पनि राम्रो लाग्छ।
ल।
सबैजना खुसी पनि छौँ अनि लाग्छ पनि, खुसी नै लाग्छ।
सुरेश चौधरी हो, जोशीपुर गाउँपालिका 4 लालपुर बाँडी। अनि यो भन्नुपर्दा हाम्रो कार्यक्रम असार 1 गतेदेखि भइरहेछ।
अनि हामी आफ्नो काम दिएकै अनुसार गरिरहेछौँ सर। अहिले भर्खरै यो अवसर आएछ हाम्रो गर्नलाई, यो काम गर्नलाई अवसर आएको छ। फेरि भइरहेछ गइरहेछ काम।
यसले तपाईँको यो समाजलाई के फाइदा भइरहेछ यो कार्यक्रम?
सर हामीलाई मात्र होइन, सबलाई भइरहेछ। जो जो पाएको छौँ नि काम आफ्नो यो त भइरहेछ फाइदा काम। यता सामाजिक काममा पनि पुरा भइरहेछ काम। यो वृक्षारोपण गरिरहेछौँ सब, आफ्नो पनि आम्दानीको कुरा भन्नुपर्दा भइरहेछ सर। फेरि यस्तै अझै आइराख्यो भने आगामी दिनमा आइराख्यो भने हामीलाई झन् फाइदा हुने हो सर। अनि जो गाउँ विकासमा जो जो कमजोरी छन् कामहरू हामी गरिरहेका हुन्छौँ, दिएकै समयमा गर्नेछौँ सर। अरू यस्तै गर्ने हो सर।
मन्त्री रोजगारको आएर यहाँ धेरै सरसफाइ भयो, फुल रोपे। अनि मलाई यहाँ म पुजारी हुँ यहाँको र महन्त पनि हुँ। यो रोजगारबाट फुल यो सफा अर्को साल पनि भइदियो भने राम्रो हुने थियो। र फेरि म त यस्तो छ कि असोजतिर एकचोटि यस्तै सरसफाइ गरिदिए भने अझै राम्रो हुने थियो भन्ने म आशा र विश्वास र भन्न लागेको छु। यहाँ
यो कार्यक्रम आएपछि खुसी हुनुहुन्छ?
हजुर, यो धेरै राम्रो, धेरै खुसी। मेरो यता मन्दिरमा आउने बाटो पनि बन्यो, यहाँ फुल पनि रोपियो, धेरै खुसी छु।
ज्योति कुमारी देवी डंगौरा हो, गाउँपालिका जोशीपुर गाउँपालिका 7, वडा नम्बर 7, गाउँ हजारीबाग। यी कुलो कोर के सडक भट्ना, सडक भट के रोड बनाइटी।
तपाईँ
म सोधौँ, म सोध्छु है।
मन्दिरको सरसफाइ, मन्दिरके सरसफाइ
प्रधानमन्त्री रोजगार कार्यक्रमबाट तपाईँले यो बाटो बनाउने काम पाउनु भएको छ, तपाईँ सन्तुष्ट खुसी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर। खुसी बाटी काहे कि अब गरिब मनैना मजदुर मनै अब काम पाइगिली तो मजा लागल, काहे कि बेरोजगार देले बा कहिके तो संघरन फेन खुसी आटे, हमरे फेन काम पाइगिली कहिके खुसी बाटी।
स्थानीय तहका यो वडा नम्बर 7 का बासिन्दाहरू तपाईँले यो बाटो बनाएको देख्दा के भन्छन्, खुसी छन् कि खुसी छैनन्?
कोही कोही तो कठै कि हुन्छ मोर डगरा हुन्छ नाइ काटो, मोर जैना डगरा छोड्यो एकचोटि कठै, कोही कहत एकचोटि वहर बढ़ा के काटो, कोही कहत काटो, कोही कहत नाइ काटो कहत, हुन्छ कोही गहिर से कुलो कोरो कहत, कोही नाइ कोरो कहत, चाकल बा केकरो और साकिर बा कहिके ऐसी भी बात करठै।
समग्रमा यो ठाउँमा बाटै हिँड्ने समस्या थियो, हो कि होइन?
हजुर।
हिँड्ने समस्या थियो। अहिले यत्रो ठुलो बाटो बनेको पाउँदा यो वडाका बासिन्दा खुसी छन् कि छैनन्?
अब कोही कोही तो बड़ खुसी आटै काहे कि डगरा बनगिल कहिके, मन्दिर सम्झैना फेन डगरा बनगिल, पुजेरन आटै, अब भक्तन आटै वैने फेन जैना डगरा बनगिल कहिके फेन खुसी बाटै। और वहाँ फेन डगरै किल नाइ बनैली कि हमरे वहाँ जाके मन्दिर के ऊँचा बनैली, आँजर पाँजर के जम्मा रुखवा फरली, डुबा फरली लगैली।
लागल तो बा।
बताउ न त।
ये पहले हमरे तो नहीं कर ली, तो खुशी के मारे तो नहीं कर ली। मंदिर बनैली, बाटो निकलू ने कहा रे बाटो इतना चाकर मेरे मेरे नेंगत ही।
आप ऐसिन कहो प्रधानमन्त्री रोज
डगर डेहल डगर हो, हमारे बड़ा खुशी बाटी। हमन के नेंगना रोजगार बढ़िया हो गेल, सफा हो गेल, खुशी आती, खुशहाली आती, यह तो बताओ।
पहिला तो नेंगना डगराइ नहीं अत्रा मिरा केल रहे, अब बर्का डगर बा खुसी बाटी बताउ फेर।
हाँ, पहले हो,
पहिले मेरो मेरो में नेंगे रही।
पहले मेरो तो रहे ये पहले बेढब गाड़ी पहली भलमन सब भाग देवे,
हाँ बताओ, सुरु से बताओ।
मान्छे मनैबाटै फरफर के कोरे परे अब ग्राभेल।
इतना जगह डगर बना के मारा सलराम घटवारी अपन जैना डगर बनाई ता कही के।
तपाईँको त्यो रिपोर्ट कहिलेसम्म तयार गर्नु भने? आज।
र त्यसैगरी वडा नम्बर 5 मा नयाँ बाटो निर्माण समेत गरिएको थियो। लगभग 1.5 किलोमिटर बाटो हाल मापदण्ड अनुसार निर्माण गरिएको थियो। उक्त बाटोले गर्दाखेरि त्यस वडा नम्बर 5 मा निकै विकासको फड्को मारेको देखिन्छ। र त्यसैगरी वडा नम्बर 6 मा मिथुनिया तालको संरक्षण गर्ने समेत कार्यक्रम गरिएको थियो। सो सरसफाइका ताल सरसफाइका कारण सुन्दर र हराभरा लगायतका विकास भएको देखिन्छ। त्यसैगरी वडा नम्बर 7 मा नाला निकासका साथै बाटो मर्मत भएको थियो। वडा नम्बर 7 मा मन्दिरमा वृक्षारोपण कार्य पनि गरिएको थियो।
चौधरी हो, जोशीपुर गाउँपालिका वार्ड नम्बर 5 मैनपोखरी।
यो प्रधानमन्त्री रोजगार कार्यक्रम आएपछि के कस्तो काम गर्नुभयो?
प्रधानमन्त्री रोजगार कार्यक्रममा काम त चाहिँ राम्रै छ सर। अब चाहिँ एक महिनाको लागि मात्रै हो कि अरू अरू महिनामा पनि पाइन्छ कि, यस्तो हाम्रो चाहना छ।
के खुसी हुनुहुन्छ कि नै यो कार्य?
एकदम खुसी। अहिले चाहिँ हामीले चाहिँ एक महिनामा यति धेरैजना रोजगार पाएछ, राम्रो लाग्यो, एकदम खुसी छ सर। हामी अहिले पनि चाहना गर्दैछौँ अर्को महिना, अर्को दिन, अर्को वर्ष कति आओस् भन्ने सहारा छ।
मेरो नाम चन्द्रमौनी हो। जोशीपुर गाउँपालिका वार्ड नम्बर 5 सिमरानामा मेरो घर हो। अनि
यो रोजगार कार्यक्रम आएपछि के कस्तो काम गर्नु खुसी हुनुहुन्छ कि नै?
खुसी त छौँ, अब सधैँभरि आइदिएपछि झन् खुसी हुन्थ्यो। अब एक महिनाको लागि खुसी त खुसी नै छौँ, अझै हामी बेरोजगार छौँ, हामी सधैँभरि आइदिए झन् खुसी हुन्थ्यो।
मेरो नाम फुलराम डङ्गौरा, जोशीपुर गाउँपालिका वार्ड नम्बर 5 बस्ने।
यो प्रधानमन्त्री रोजगार कार्यक्रम आएपछि तपाईँ खुसी हुनुहुन्छ, के कस्तो लागिरहेको?
खुसी त खुसी छौँ सर, तर एक महिनाले पुग्दैन कि अब पुरा वर्षौँ दिन 12 महिना काम पाए राम्रो हुन्थ्यो। अरू त अब
अहिले खुसी नै हुनुहुन्छ?
अहिले त खुसी छौँ, काम गरेको छौँ। अनि अरू के भन्ने अब।
नमस्कार, म नाम हो राजदेवी चौधरी। यी बेगर रोजगार वाला काम पहिलाटी हमरे बहुत खुसी बाटी। जतना ही हमरे ई काम देखले रहे, अब ई काम पूरा हमरे निभैली बढ़िया से। सक्कु दिदी बहिनी हुकरे मजा से दादा भैया हुकरे मिलके बहुत बढ़िया से निभैली। और का ठाई अब अतरा एक महीना से हमरे सधैँ दिन मजदूरी करके खाना वाला मनै हुई। अब दिदी बहिनी हुकरे बाटे सब हमरे मजदूरी करके खाना वाला हुई का ठाई। अब यहीं से 5-6 महीना और हमरा मिलत, एक साल के मिलत और खुशी हुई थी। अतरै मोर कहना बावै।
चौधरी हो, गाउँ मैनपोखरी, गाउँपालिका जोशीपुर। ऐसिन हमरे फरक खेलैना काम पहिले कह देऊ। यी काम त चाहिँ जैसे हमरे कर लेली। अब एक महीना मन तो हमरन परम्परा नहीं लागी। हमरन तो सदी राम मंजूरी करके खैना मनै। हमरन और काम बढ़िया बढ़िया दे सकबो तो और बढ़िया रहत। अब ये अट्रा कर्रा काम हमरे कर सकली तो और एकचोटि में हमरन मजा काम फेन दे देबो, सीप वाला काम दे देबो तो अब हमार जिंदगी भर लग रही ना। वही ऐसन काम तो अब बेटो सकली और बुढ़ाई जब तो कहाँ से अब मंजूरी करके तो हमार जिंदगी भर खैना बा। तो मैं अट्रै कहती, मैं बिदा हुई।
मेरो नाम हेमलाल डङ्गौरा, जोशीपुर गाउँपालिका वार्ड नम्बर 2 को वार्ड अध्यक्ष।
यो प्रधानमन्त्री रोजगार कार्यक्रम आएपछि तपाईँ के काम गर्नुभयो तपाईँले वडा?
म प्रधानमन्त्री रोजगार कार्यक्रममा यो श्रमिकहरूलाई, सर्वप्रथम त श्रमिकहरूलाई त्यही 24 जनालाई छनौट गरेर पठाएको छु। अनि हजुरको यो पार्कमा पनि राम्रो भएको छ काम, एकदम मलाई खुसी लाग्यो। अनि हजुरको जोशीपुर गाउँपालिका अन्तर्गत वार्ड नम्बर 2 मा पर्ने नालाहरू पनि सरसफाइ गर्नको लागि मैले पहल गरिदिएको छु यो श्रमिकहरूलाई। अनि हजुरको जस्तै यो पार्कमा फुल पनि रोपे अनि राम्रै भएको छ। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अहिले एक महिनासम्म भयो, अब अरू बढाइदिएको भए झनै राम्रो हुन्थ्यो, मेरो आशा पनि छ।
मोर नाउँ नवीन डङ्गौरा हो, जोशीपुर गाउँपालिका 2 बरगढी कैलाली।
यो प्रधानमन्त्री रोजगार कार्यक्रम कस्तो लागिरहेको?
हजुर बढिया बा। यी एक महिना मिलल बहुत खुसी लागल, 4 महिना मिल जाए और खुसी लागी कह के। रोजगार बेरोजगार मने रोजगार पाए तो और खुसी लागी कह के खुसी आटी।
नमस्कार, मोर नाम चंद्र कुमारी चौधरी हो। मैं जोशीपुर गाउँपालिका 2 के टोली नेता।
यो कार्यक्रम कस्तो लागिरहेको?
बढ़िया लाग्ता।
के भइदिए हुन्थ्यो अझ?
अब एक लगते एक महीना आयल बा और आगे 4 महीना समय और हमरे रोजगार पाप करना हमार आशा बा।
सधैँ सधैँ आइराखोस्।
सधैँ सधैँ।
मेरो नाम सुरेश कुमार
ये रोजगार कार्यक्रम कैसे लाग्यो?
बढ़िया लागल।
के भइदियो हुन्छ जस्तो लाग्छ?
यसमा चाहिँ अब यो फर्स्टचोटि हो कलेज, यसमा चाहिँ केही अरू।
मोर नाम सङ्गीता कुमारी चौधरी, मै चाहिँ जोशीपुर 2 गाउँपालिका गढी से बोलत हूँ। यहाँ काम करली तो बहुत मजा लागल। अस्ते अस्ते काम और फेन आए तो और बढ़िया रहत। अब एक महीना के लग रहे, जैसे कि 3 महीना अभी बहुत फे यहाँ बहुत ढेर काम बा तभी मारे और आइ जाए तो अस्ते अस्ते और जाने फेन मने कि बेरोजगार रोजगारी पाइ जितै अस्ते फेन बाटै हमरे फेर अस्ते रही। एक महीना के लग करली, मजा लागल, खुसी लागल बस।
नाम हजुर पंचराम कठरिया।
ये कार्यक्रम कैसा लगा?
हजुर कार्यक्रम तो बढ़िया लागल, खुशी यहाँ बनाता बढ़िया, बहुत खुशी लागल मुहिन तो।
और क्या हो, के भइदिया भयो हुन्थ्यो जस्तो?
ये और बढ़िया हजुर बन जाए तो अब मजा बनी, बढ़िया बनी गयो क्रिया।
म किशोर कठरिया, जोशीपुर गाउँपालिका वार्ड नम्बर 3 को वार्ड अध्यक्ष।
यो प्रधानमन्त्री रोजगार कार्यक्रम कस्तो?
यो हाम्रो चाहिँ अहिले 3 नम्बर वार्डमा कुलो सरसफाइ कार्यक्रम रहेछ र त्यो रोजगारमूलक कार्यक्रम हो। विदेश जानुपर्छ, यताउति कमाउन जान्छन्, यतै रोजगार पाछन् त्यो एक महिनाको लागि। आगामी दिनमा अझ राम्रो भएपछि अझ यहीँका रोजगार यहीँ पाउँछन् युवाहरू।
लाल सिंह कठरिया, जोशीपुर गाउँपालिका वार्ड नम्बर 3 लक्कड।
यो प्रधानमन्त्री रोजगार कार्यक्रम कस्तो लाग्यो?
एकदम राम्रो, खुसी लाग्यो।
यो कार्यक्रममा आएर तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, एकदम खुसी छु म। अरू यस्तै कार्यक्रम अझै आओस्, राम्रो हुन्छ।
छन् जोशीपुर गाउँपालिका वार्ड नम्बर 3 को टिम लिडर, 23 जनाको टिम लिडर। अनि हामीले प्रधानमन्त्री रोजगार कार्यक्रम आउँदा एकदम खुसी लागेको छ हामीलाई। यो महिना एक महिना मात्रै कार्यक्रम हुँदाखेरि हामीलाई अब एकदम खुसी लागेको छ। हामीले धेरै आशा गरेका छौँ, अझै पनि हामीलाई 3-4 महिनाको कार्यक्रम भएपछि धेरै राम्रो हुन्थ्यो, खुसी लाग्थ्यो सबैजना काम गर्न पाएर श्रमिकहरूलाई एकदम राम्रो छ।
गाउँपालिकामा प्रधानमन्त्री रोजगार कार्यक्रम अति नै राम्रो भइरहेछ। यहाँ जोशीपुर गाउँपालिकामा 7वटा वडा रहेका छन् र ती भनेका एकदमै विकट वडा हो, जहाँ चाहिँ ग्राभेल पनि समेत छैन। र अहिले चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रमले चाहिँ नाला निकासा गर्ने, हाम्रो यहाँ रहेको पर्यटनको विकासका लागि पार्क निर्माण गर्ने, मठ मन्दिरहरूको संरक्षण गर्नका लागि सरसफाइ, वृक्षारोपण जस्ता कार्यक्रमहरू गरिरहेछ। एकदमै प्रभावकारी छ। जोशीपुर गाउँपालिकामा टोटल 162 जनाले रोजगार पाएका छन्। लगभग प्रत्येक वडामा 23 जना छनौट भएका छन् भने तिनीहरूले 30 महिना 30 दिनसम्म रोजगारी पाउनेछन्। यो असार 1 गते शुभारम्भ भयो, असार 30 गते समापन हुन्छ।
प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत जोशीपुर गाउँपालिकामा 162 जनाले रोजगार समेत पाएका थिए। बढीजसो पुरुषभन्दा महिलाहरूको सहभागिता बढी रहेको बताइएको छ। दैनिक 517 रुपियाँका दरले उनीहरूलाई रकम प्रदान गरिएको थियो। यसले गर्दाखेरि गाउँको विकासका साथसाथै गाउँका स्थानीयले निम्न वर्गका जो रोजगार सिर्जनाबाट वञ्चित भएका थिए उनीहरूले समेत रोजगार पाएका थिए। यो कार्यक्रमले गर्दाखेरि गाउँको विकासका साथै त्यस क्षेत्रको बेरोजगारीहरूलाई रोजगार दिएर एउटा आर्थिक समृद्धिको पाटो पनि अगाडि बढेको देखिन्छ। यस्ता कार्यक्रमले गर्दाखेरि स्थानीय क्षेत्रदेखि स्थानीय क्षेत्र लगायत एउटा गाउँपालिकासहित देशको विकासमा पनि ठुलो मेरुदण्ड देखिएको छ।